नेपाल टेलिभिजनका लागि भाइब्स क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला गोलमाल।
कछुवाको हिँडाइमा खरायोको चाल, कछुवाको हिँडाइमा खरायोको चाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, सधैँ बोली फेर्नेको कमालै कमाल। त्यसैले त हजुर कहिलेकाहीँ भइहाल्छ नि। गोलमाल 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 गोल।
हजुर, यो हो गोलमाल।
ओ हेलो।
पिरतीमा पल्केर,
मनको लाइटर सल्केर,
पिरतीमा पल्केर मनको लाइटर सल्केर दिलैमा आगो लाग्यो दनदनी।
त्यो आँखैको ठेकीमा यो रूपैको मदानी घुम्न थाल्यो लौ है फनफनी।
म्याकुरी मलाई बोला हो?
होइन, तेरो बाउलाई बोलाएको। झन् उसकै अगाडि रातो गुलाब लिएर उभिरहेको छु, हेरेको हेरे गर्छ, अघि बुझ्नु पर्दैन?
म्याकुरी रातो देख्दा कत्रो कत्रो गाडी त रोकिन्छ, म के हो र? अन्त पनि हरियो गुलाब लिएर आउनुपर्छ नि।
हरियो ल्याउनलाई त गाई गोरु होस् र।
होइन, म चाहिँ गोरु, त चाहिँ गाई हो। साँच्ची तैँले चाहिँ मलाई कसरी चिनिस्? यो पो मलाई लास्ट सरप्राइज लागिरहेछ यार।
दुनियाँ केटीसँग लभ गर्दै ब्रेकअप गर्दै हिँड्ने केटालाई कसले चिन्दैन र?
बिहे गरेर डिभोर्स गर्नुभन्दा नि लभ गरेर ब्रेकअप गर्नु ठिक छ म्याकुरी। तेरो लभ पनि 2-4 दिनको लागि त होला नि म्याकुरी।
दुई चार दिनको लागि होइन के, लाखौँ जुनीको लागि हो।
हजुर भाउजू, मैले भेटिसकेँ धनेलाई। यहाँ एकदम नराम्री अनुहार नपरेकी केटीसँग बसिरहेको रहेछ। हजुर, ए दिने धनेलाई फोन, ल फोन त गर त भाउजू।
ए?
अनि त चाहिँ के भएको नि अनि? घरमा यति राम्री भाउजू हुँदा हुँदै त यस्तो केटीसँग बसिरहेको छस्? तेरो मोबाइल अफ रहेछ, यहाँनिर बोल्ला भाउजूसँग। बोल्न भनेको।
ए के भन्छ?
भाउजूसँग बोल भनेको के?
को भाउजू?
मेरो भाउजू, तेरो बुढी।
के भन्छ?
त लास्ट धोकेबाज रहेछस्। तैँले मलाई बिहे गरेको कुरा किन नभनेको? तेरो थोपडा म लाइफमा कहिले पनि हेर्दिनँ।
एलिसे, तँ डाका मात्रै होइन लुटेरै रहेछस्, बुझिस्? तँलाई म छोड्दैन म्याकुरी। तँलाई म छोड्दिनँ, तँलाई म छोड्दिनँ। यति राम्रो सपना देखिरहेको बेलामा फेरि त्यो एलिसे डाका भिलेन बन्न आइपुग्यो। विपनामा त छोडेन छोडेन, सपनामा पनि छोडेन म्याकुरीले। होइन, सपना त्यत्तिकै देखिन्न, यो एलिसे डाकालाई म छोड्दिनँ।
ल नकराइकन खा गर, तँलाई पराल हालिदिएपछि त चुप लागेर बस्छस् गर। बरु त्यो पुछारेको भन्दा त तेरै बुद्धि छ गर।
होइन, चाहिँ भन्नु पर्यो, के भन्छ यो? मेरो भन्दा यसकै बुद्धि छ रे।
खासमा त यो गाईको भन्दा मेरै बुढाको दिमाग छ भन्न खोजेको उल्टो भएछ गर। अनि कताको सवारी लाग्न थाल्यो हो गर, कि कतै चोर्ने पलान बनाएको त छैन गर।
नचाहिने कुरा नगर, बिना स्वादैको। म चाहिँ त्यो वडा कार्यालयको बैठकमा जान्छु गर, तँ चाहिँ यसो घरको काम गरेर बस।
अहिले किन तिमीलाई मुन्टिनु पर्यो? बचे फुचेको बिस्कुट घिच्नलाई त अन्तिममा गए पनि त हुन्त गर।
चुप, आफ्नो बानी मलाई नसुना गर। आजको कार्यक्रमको प्रमुख अतिथि नै मयम गर नि त। अहिलेलाई चाहिँ भन्नु पर्यो, गएँ म।
के हो काकी, काम गर्दै? अनि काका गफ हान्दै हो कि क्या हो? अनि हिजोको वडा कार्यालयको बैठकमा त आउनुभयो नि त, आउनुभएको भए राम्रै हुन्थ्यो। म चाहिँ यही बाटो पऱ्यो, त्यही भएर यसो निस्केर कुरा गरेँ।
तिमीलाई त वडा कार्यालयको बैठक अनि तिमी चाहिँ प्रमुख अतिथि।
वन कार्यालयको भन्न खोजेको थिएँ गर, वडा कार्यालयको भएछ को।
जति गरे पनि नसकिने भयो गर पुछारेलाई।
ओह्राली लागेको मजाले हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै ताल भो, छल गरी बुढीले।
गीत त राम्रै आउँछौ नि बुढा, स्वर पनि राम्रै छ, तर त्यो खोइ कुन्नी के कार्यक्रममा भाग लिन पनि हुन्थ्यो नि। फेरि जिताउनको लागि हामीसँग पैसा छैन। खुरु खुरु मजाले भाँडा माझे हुन्छ, यसैमा भलाइ छ तिम्रो।
होइन बुढी, यसरी आफ्नै बुढोलाई मजाले होच्याएर तलै पार्ने काम त नगर्नु है।
सधैँ तिमी बुढाहरू मात्र माथि पर्ने, हामी महिलालाई चाहिँ हेप्ने। यो के हो?
होइन, तेरो आँखा पनि मजाले कमजोर भयो क्या हो? त्यो चाहिँ साबुनको फिज हो, देखिनस्?
हो, त्यही भएर त देखाएको नि। अबदेखि माझेको भाँडामा साबुनको फिस देख्न नपरोस् नि, नत्र होटलको भाँडा र घरको भाँडामा के फरक छ र?
फरक छ नि, मजाले फरक छ। घरको भाँडामा खाना खानुभन्दा त होटलको भाँडामा खानु त धेरै मजा।
ओ ठेकेदार ब्रो, तिम्रो यो गतिविधि देखेर मलाई उठेको रिस पनि बसे हेर म्याकुरी।
ए बस्यो मात्रै, अझ त्यसलाई मजाले सुताउनै चाहन्छस् भने यहाँ आएर एमसिसी गराइछ, बुझिनस्? मस्काउने चमक्क चम्काउने। आ
होइन हौ ठेकेदार, होइन तिमीले मलाई के सोध्छौ? आज भाँडा माझ भन्दा माझ दियो भने भोलि घाँस काट बनाउला, पर्सि फेरि भात पका बनाउला, अर्को दिन फेरि गोबर सोहोर बनाउला, फेरि जे भन त्यही मान्दो रहेछ भनेर कुन दिन ठेकेदारै बन भनौला, त्यो पनि मान्ने?
ओइ धने, के भन्न खोजे त अहिले? मैले तँलाई मजाले यस्तो पनि भन्नुला त?
म्याकुरी त्यस्तो नभन्नेले। अनि अहिले चाहिँ के भाँडा माझ भनेर त? तिम्रो भाँडा तिमी नै माझ, बरु यतिले पनि पुगेन भने नि म पनि घरबाट भाँडा ल्याइदिन्छु, त्यो पनि माझ।
नगर, यहाँ मजाले भाँडा मस्काएर आला, आएर डिस्टर्ब गर्छ। अनि है तँ चाहिँ कहाँ हिँडे?
चाँगुको डिस्कोमा म्याकुरी।
चाँगुको डिस्को मारे पिकनिक छ कि क्या त्यता?
नै म्याकुरी, त्यहाँ अमेरिकाबाट रकेट आएर मलाई पर्खेर बसिरहेछ। अब त्यो रकेट चढेर मङ्गल ग्रहमा गएर चार आना जग्गा बैना गरेर आउनु छ, कुरो बुझ्यो?
राम्रो मुखले सोधिरहेको छु, किन टिमुर्किँदो हो यो? जा आफ्नो बाटो।
आफ्नै बाटो त जाने हो नि म्याकुरी, तिम्रो ठेकेदारले बनाएको बाटो त गतिलो भयो पो।
अरे अब त तिमीले ओह्राली लागेको हरिणको चाल भो होइन, उकाली लागेको मालबाग ट्रकको चाल भो भनेर गाए हुन्छ। छिटो भाँडा माझ, ढिला गर्यो भने बाँझो खेत खन्न चाहिँ कतिखेर जान्छौ नि? छिटो गरेर आऊ।
बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा भन्नु नि त, यत्रो भन्नु थोत्रोलाई।
मेरो खुट्टा भाँचियो कि क्या हो?
भाँचिएको होइन, यसलाई खुट्टो फर्किएको भन्छन् गर। अब तातो पानीले सेकेर एक दुई दिनमा ठिक हुन्छ को। अब यही बाटो आएपछि एकचोटि इलुलाई भेटेर त जानु पर्यो गर हुन्थ्यो। होइन चाहिँ भन्न पऱ्यो, यो दिल धोजे ताल चलाएर कता गएछ गर? हुन त धनी मान्छे भिजिट नेपाल भनेर देश घुम्न निस्क्यो होला कि त्यो भतिजीको खुट्टा ठिक नभएर अस्पतालतिर लाग्यो। यही हो मौका पुछारे, यही हो मौका।
अनि तपाईँ जस्तो बुढो मान्छेले पनि अर्काको घरको तालचा फोड्ने?
होइन चाहिँ भन्नु पर्यो इलु नानी पनि के कुरा गर्छु गर, मैले चोर्न लागेको होइन गर। अब दिलधोज बाबुले कतिको बलियो तालचा लाएर छन् भनेर यसो चेक गरेको थिएँ, एकदम बलियो रहेछ तालचा। अब चोरले फुटाउन सक्छ कि सक्दैन भनेर चेक गरेको, एकदम बलियो रहेछ गर।
ए हो है काका, छ नि काका, त्यो तालचा भन्दा त मेरै घाँटी बलियो छ, जति चिच्याए पनि केही हुँदैन। चोर चोर!
होइन चाहिँ भन्नु पर्यो नानी, क्यार्न चोर चोर भनिछौ र म त अस्ति तिम्रो मर्कियो गोडा कस्तो भयो भनेर यसो हेर्न आएको गर।
छ्या, मलाई त कस्तो लाज लाग्छ। त्यसो भए आऊ म पुछारे काकाले तिम्रो खुट्टा कस्तो थियो नानी भनेर हेर्न आउनु भएको थियो, अनि तपाईँ चाहिँ किन नआउनु भएको नि काकी भनेर पुछारी काकीलाई भन्न जान्छु ल।
होइन चाहिँ भन्नु पर्यो, यसले त गाउँभरि हल्ला गर्छ क्या गर।
एक्सक्युज मी, के म यहाँ बस्न सक्छु?
बस्नु सक्छु रे, एकदम बस्नु सक्छौ। होइन, भगवान्ले मेरै लागि बनाएर पठाएको केटी हो के हो? के खाने, चिया कफी?
केही नखाने।
नखाने? त्यसो भए के खाने?
मै।
यो जाडोमा चिसो हुन्छ, नखाऊ है मै।
त्यस्तो मै भने होइन के तपाईँको।
यहीँ नै
कोही त छैन, गालामा त हो नि।
त्यसो भए ल गर। तिम्रो चड्कान त त्यो एलिसिया डाकाको स्टाइलमा पो छ त।
मेरो स्टाइल सधैँ एउटै हुन्छ।
ए भगवान, यसले जहाँ गए पनि छोडेन आयो।
ल आजको लागि कोटा पुरा भयो। फेरि यो आई, यसले टिकटक बनाइदिनु भनेर हैरानै गर्छ। भागो रिस भागो।
छ्या, यो एलिस त कस्तो रहेछ, मलाई देखेर भाग्यो। छ्या,
मलाई त कस्तो लाज लाग्छ भन्नु खोज्नु भयो होला होइन?
हो नि, मलाई टिकटक सिकाइदिनु पर्छ भनेर भागेको होइन?
भागेको होइन क्या, टिकटक बनाउने ठाउँ खोजेको। अब जहाँ पाए त्यही बनायो भने त राम्रो हुँदै हुँदैनन्।
अनि यो टिकटक बनाएपछि नि म र मेरो दिदी फिल्म खेल्न पाउँछ नि है?
पाउँछ पाउँछ, मजाले पाउँछ। अहिले त झन् टिकटक बनाएन भने कलाकारलाई कलाकारै गन्दैनन्। लु यसो गरौँ, आऊ यहाँ आऊ त, तिमीले म टिकटक बनाउँछु। ल हेर, यहाँनिर खोल त यो। ल यहाँ म यतापट्टि बस्छु है। ल त्यहाँ हेर, ल मुख चुच्च बनाऊ।
छ्या, मलाई त कस्तो लाज लाग्छ।
अनि टिकटक पनि बनाउने भन्ने अनि लाज मानेर नि हुन्छ त। ल यसो गर, 10 सेकेन्डसम्म, ल 10 सेकेन्डसम्म यसरी गरेर नि। ल हेर त्यहाँ हेर, हो गरेर नै, नचल है नचल, गरिरह गरिरह गरिरह, हेरिरह हो।
10 सेकेन्ड भएन पो नि।
भयो भयो, मजाले भयो।
छ्या, के मजाले भयो भन्नुभएको तपाईँले।
ए बुढो,
तिमीले भने हो।
मैले भने हो,
के नानी यो के मोबाइल सोबाइल चलेर मलाई यो चलाउन आउँदैन, जाऊ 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 भने।
तिमी खुर्क यता हौ, आइहाल न भनेपछि। खुर्क घर जाने, आजको साँझको खाना तिमीले बनाउने,
अनि तँ चाहिँ कहाँ जान्छस् त?
गाउँ डुल्न।
होइन तँलाई चाहिँ अनि किन डुल्नु पर्यो त गाउँ?
तिमीले चाहिँ सधैँ डुल्न हुन्छ भने हामीले चाहिँ गाउँ डुल्न हुँदैन? हाम्रो नि काम छ नि।
चाहिँ मेरो बिग्रेकै छ। एकचोटि ज्योतिषी कहाँ नगए हुन्न। होइन, मेरी बुढीलाई ठुलै दशाग्रहले भेटे जस्तो छ। अब मैले घरमा शान्ति स्वस्ति नगरी होला जस्तो छैन। होइन, एउटा अचम्म आँट्यो, एक्कासी उत्तरी ध्रुवबाट दक्षिणी ध्रुव बाँकी छ। होइन, अब मैले केही न केही चाहिँ गर्नै पर्छ।
होइन ठेकेदार साहब, एक्लै बाटोमा बरबराएर हिँड्नु भएको छ नि, सन्चै त हुनुहुन्छ नि?
सन्चो नभए मान्छे यसरी बाटोमा ठम ठम हिँड्छ। अनि तपाईँ चाहिँ कता नि?
माथि सिरान गाउँमा युवा ज्योतिष केन्द्र खुलेको रहेछ, त्यहीँ गएर आएको। तिनले त भूत वर्तमान भविष्य सबै मिलाउने रहेछन्। मेरो त 100% मिलायो भने।
ए हो र दाइ, कहाँ रे?
माथि सिरान गाउँमा।
धन्न आज चाहिँ बाँच्यो यार।
कहाँबाट बाँचेर आइस म्याकुरे? जहाँबाट बाँचेर आए पनि नि आज यो धनेको हातबाट चाहिँ बाँच्दैनस् तँ।
होइन हौ लिखुरे, तेरो दिमाग त पङ्चर भएन?
मेरो त दिमाग मात्रै पङ्चर भयो, तेरो त मुटु कलेजो फोक्सो सानो आन्द्रा ठुलो आन्द्रा सब पङ्चर हुन्छ अब।
साला मेरो घरमा आएर मलाई धम्की।
अनि के तँलाई धम्की दिन म सिंहदरबार पुगौँ कि राराताल फेवाताल सगरमाथाको टुप्पोमा पुगेर धम्की दिउँ? म्याकुरे
ओइ लिखुरे, मैले गरेँ चाहिँ के? हावा कुरो नगर।
तैँले मेरो पर्न लागेको लभमा किन भिलेन खेलिस्?
कहाँ कहिले कतिखेर होसमा त छस् त?
होसमा पनि छु र जोसमा पनि छु म्याकुरी। सपनामा
मुला सपनाको कुरा लिएर झगडा गर्न आउँछ।
स्कुलमा मास्टरले के भन्नुभएको थियो याद छ तँलाई? आफ्नो सपनामा नि जो जो तगार हाल्न आउँछ नि त्यो सबै शत्रु हुन्।
ओइ लिखुरे, त्यसो भए मेरो 1 लाख रुपियाँ निकाल त, तैँले लगेको थिइस् त।
के को 1 लाख हो म्याकुरी?
ओइ निकाल भने, लगेपछि फिर्ता दिनु पर्दैन
कहिले लग्यो मैले तेरो 1 लाख?
सपनामा। त्यही भएर तातो रिस नगर भाइ, बरु सपनाको कुरा मिलाउन माथि गाउँमा ज्योतिष आएको छ अरे, गइहाल्थ्यो त्यतै।
हो र म्याकुरी? त्यसो भए ढिला नगर धने। हेत्तेरिका, त्यो सपनाकी राजकुमारीलाई कहाँ बिर्सिन्छु र म?
होइन पुछारे, के हो तिमी त नुन खाएको कुरा त मजाले झोक्राएर आगो तापिरहेको छौ त।
नुन खाएको कुखुरो जस्तो होइन गर, घुस खाएर पक्राउ पर्यो कर्मचारी जस्तो भएको छु गर म।
ए सेम समस्या रहेछ त। एउटा काकी खोइ बोलाउनु न हौ, यसो चिया बनाउनु लाएर खाउँ।
अब काकी त छैन गर, चिया पकाएर खाने भए आफै पकाएर खाऊ बिना स्वादैको।
आफैले बनाउनुलाई त घरै मजाले बनाएर खाने गरिहालेको छु नि। अब आजभोलि बुढीले सिन्को भाँच्दिनँ, बरु तिमीसँग एउटा सल्लाह गरौँ भनेर।
होइन चाहिँ भन्नु पर्यो, त्यही पैसा उठाएर बाटो पिच गर्ने कुरो त होला गर नि त।
चुप लाग बुढा। बरु हेर, माथि सिरान गाउँमा युवा ज्योतिष आछ रे, त्यसले त मजाले भूत भविष्य वर्तमान सब मिलाउँछ रे। त्यही भएर म त त्यहाँ जानलाई तिमीसँग सल्लाह गरौँ भनेर। के छ विचार?
हो र, म पनि यो बुढीको बारेमा यसो देखाउँ कि भनेर सोचेको थिएँ गर। अब बरु त्यसको चिना पो कता छ कुन्नी?
हे तेरो चिना नै चाहिँदैन, त्यो ज्योतिषीले त हात र अनुहार हेरेर बुढीको बारेमा त फर र भन्छ रे। जाउँ।
ल जाउँ जाउँ।
फटा, लुच्चा, लफङ्गा, स्त्री लम्पट छन् हजुरका श्रीमान। सकेसम्म घरको काम उनलाई नै लगाउनु, मानेनन् भने पनि लगाउनु। घर बाहिर त निक्लिनै नदिनु होला। ग्रह त तपाईँको धेरै राम्रो छ, तर केही समय कुर्नु होला।
अब चाहिँ मेरो हेरिदिनु गर।
ग्रह त तपाईँका पनि त्यति राम्रा रहन्छन्। अल्छी, चोर, श्रीमतीलाई ढाँट्ने, आफूभन्दा सानीलाई आँखा लगाउने खालका रहेछन् हजुरका श्रीमान। बेलैमा होस पुर्याउनु होला, नत्र कान्छी ल्याउन सक्छन्।
हेर्नुहोस् काकी, ती बुढालाई मैले कसरी तलाउनु पर्छ भन्ने कुरा मलाई राम्रो थाहा छ। घरको काम तिनलाई मैले अलिअलि मात्रै लगाएको थिएँ, अब त म पुरै काम तिनीलाई लाउने हो।
म पनि तिनले कान्छी मात्र ल्याउन्न, ती चुस्या आँपको कोयालाई गाई बान्ने गोठमा लगेर बाँधेर राख्छु। आज ती पुछारेले चाहिँ नराम्रोसँग भेट्ने भए गर।
ल म तपाईँहरूलाई एक एकवटा औँठी र बुटी दिन्छु, यो लगाउनु होला, यसले तपाईँहरूको सबै ग्रह दशा ठिक पार्छ र यसको मूल्य चाहिँ 2-2 हजार छ है।
हुन्छ।
होइन म्याकुरीहरू, एकल गोरु जोत्ता जोत्तै भागे जस्तो कता हिँडेर छौ?
अब हेर्दा भने जोत्न चाहिँ होइन, जोतिने कुरा चाहिँ लगभग लगभग मजाले पकापकी भयो।
होइन है धने, तैँले कसलाई गोरु भनेकोस् गर?
ओ सरी सरी, चिम्पान्जी भयो अब।
होइन है धने, कसलाई चिम्पाङ्जी भनेको छस् गर?
सबै प्रश्नको उत्तर मलाई सोधेर हुन्छ म्याकुरी, के के त आफै बुझे पनि भयो नि।
ए काका हिँड, यस्तासँग के मुख लाउनु?
औ कसले मुख लाग्न भनेको छ हौ तिमीहरूलाई? मैले बोलाइ बोलाइ गफ गर्न लगाएको हो र बाटो लाग्यो भइगयो नि। यहाँ मान्छेलाई कस्तो हतार भइरहेछ। बरु एउटा कुरो भन्छु है, मान्ने हो?
के कुरा हो धने, लो भन त। मजाले राम्रै कुरा हो रहेछ भने मानिहालिन्छ नि।
खासमा म त्यो युवा ज्योतिषलाई हात तेराउन जान लागेको। तिमीहरूलाई थाहा छ कतिको मिलाउँछन्?
फटा, लुच्चा, लफङ्गा, स्त्री लम्पट छन् हजुरका श्रीमान।
सबै मिलाउँछन् मजाले, 101% मिलाउँछन्।
हो र? ल जाउँ न त, मेरो साथी जाउँ त तिमीहरू पनि। ल ल ल, फटा बुढाहरू कहाँ के फटाइ गरेर हिँडेको नि।
ल हेर्नुहोस्, तपाईँको सबै ग्रहदशा राम्रो छ, त्यही पनि म तपाईँलाई एउटा मन्त्र दिन्छु। त्यो मन्त्रलाई तपाईँले हरेक शनिबार पिपलमा पानी चढाउँदै जप्नुहोला। यसो गर्दा तपाईँको सबै ग्रहदशा शान्त भएर जान्छ अनि तपाईँले छिटै नै आफूलाई माया गर्ने मान्छे भेटाउनुहुन्छ भन्ने देखाउँछ।
Excuse me.
जति राम्रो स्वर भए पनि के गर्छौ हँ? त्यो के जातिमा जिताउनको लागि पनि हामीसँग पैसा छैन।
के भन्छन् नि,
पर्सि फेरि लुगा धो बनाउला, त्यो पनि मान्देउला। अर्को दिन फेरि गोबर सोहोर बनाउला, फेरि जे पनि मान्दो रहेछ भनेर।
फेरि यो भाइ यसले टिकटक बनाइदियो भनेर हैरानै गर्ने भाइ, हैरान गर्छ।
ल चुप लागेर खा गर। भन्नु त सर के भन्यो पहिला?
ल चुप लागेर एकल गोरु कसकोमा जोत्दा जोत्दै भागिरहेछौ?
होइन चाहिँ भन्नु पर्यो।
हजुर, यो हो गोलमाल।
नमस्ते।
नमस्ते। हाम्रो गोलमाल टेलिसिरियललाई अत्यन्तै माया गरिदिनु भएको छ। तपाईँहरूको मायाले हामीलाई अझै उत्साह थपिरहेको छ। तपाईँहरूको प्रत्येक कमेन्टलाई अत्यन्तै माया गरेर हामीले पढिराखेका छौँ र प्रत्येक कमेन्टको भाइब्स क्रिएसनबाट रिप्लाई पनि दिइरहेछौँ। तपाईँहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने राम्रो भनिदिनुहोस्, नराम्रो लाग्छ भने पनि क्रिएटिभ तरिकाले कस्तो बनाउँदा हुन्छ, के सुधार गर्नुपर्छ कमेन्ट गरिदिनु होला।
साथै कुन देशबाट र कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनु भयो भने झनै मिठो हुन्छ।
गरिदिनु होला रे, एकदम गरिदिनु होला।
होइन चाहिँ भन्नु पर्यो, तपाईँहरू कुरो सिद्धियो, अब म बोल्छु गर हुन्थ्यो। त्यो सब्सक्राइब मात्रै गरेर हुन्न गर, त्यहाँ चाहिँ एउटा घन्टी झुन्ड्या हुन्छ गर, घन्टी पनि टक्क बजाउनु पर्छ गर हुन्थ्यो।